10 लाख रुपैयाँमै सुविधा सम्पन्न घर बन्छ भन्दा तपाईलाई पत्यार नलाग्न पनि सक्छ। त्यसमा पनि एक महिनाको अवधिमै घर बनिसक्ने तथा आगलागी र भूकम्प जस्ता प्राकृतिक विपत्तिले छुन पनि नसक्ने बलियो घर। अब यो कुराको विश्वास तपाईले गर्नै पर्ने हुन्छ, किनभने आयुष प्रिफाइब हाउसले अब 10 लाखमै घर बनाइदिने भएको छ। आयुष प्रिफाइब हाउसलाई 10 लाख रुपैयाँ दिएपछि नेपालको जुनसुकै ठाउँमा उसले फाउन्डेसन बाहेकको फुल फिनिसिङ सहितको घर उपलब्ध गराउने बताएको हो। झ्याल, ढोका, paint, partition, false ceiling, total finish toilet bathroom तथा किचनमा टाइल्स समेत हालेर एक महिनामा चाबी घरधनीको हातमा थमाइदिने निर्माण कम्पनीले बताएको छ।
तर हामीले चाहिँ फाउन्डेसन बाहेकको माथिको सबै काम गरिदिन्छौँ। पुरै फुल फिनिसिङ गरेर झ्याल, ढोका, paint, partition, false ceiling, total finish toilet bathroom, किचनमा tiles हालिदिन्छौँ होइन। सबै फिनिस गरेर तपाईँलाई हामी चाबी थमाइदिने हो। हाम्रो घर भनेको लगभग ढलानभन्दा आधीभन्दा नि कम पर्छ। यो हामी 1250 रुपियाँ स्क्वायर फिटमा यो घर तयार पारिदिन्छौँ।
1250 रुपैयाँ प्रति स्क्वायर फुटमा घर तयार पारिदिने निर्माण कम्पनीको भनाइ छ। उसका अनुसार अनुमानित 1.5 लाख रुपैयाँ प्रति कोठा निर्माणमा लाग्नेछ। घर बनाउनका लागि घरधनीले आफ्नै डिजाइन पनि दिन सक्ने निर्माण कम्पनीको भनाइ छ। 50 एमएमको वाल प्यानल, 4 इन्चको पिलर, छतमा युपिभिसी प्रयोग गरिने उसले बताएको छ। उनीहरूले बनाइदिने घर इट्टाको तुलनामा बढी टिकाउ हुने निर्माण कम्पनीको दाबी छ। कम्पनीले एक महिनाभित्रमा घर तयार पारिदिने बताएको छ।
हामी 1250 रुपियाँ स्क्वायर फिटमा यो घर तयार पारिदिन्छौँ। आफ्नै पऱ्यो भने त्यही हो, 1250 स्क्वायरमा बन्यो एरिया। अब तपाईँको छान्नुहोस् होइन, हामीलाई अब कति कति बाई कतिको चाहियो त्यही अनुसारले लगभग एउटा रुमलाई 1.5 लाख जति लाग्छ। हाम्रो यो इपिएस स्यान्डविच प्यानल हो। यसमा के हुन्छ भने हाम्रो पुरै fire proof, water resistance, heat proof अनि साउन्ड प्रुफै हो होइन। त्यो यसमा हामीले यो ड्युरेबलको कुरा गर्दाखेरि यो 1 स्क्वायर फिट बराबरमा हामीले 50 केजी राख्दा पनि भाँचिँदैन। अनि 50 एमएममा, 75 एमएममा झन् बढी स्ट्रेन्थ हुन्छ। 100मा जानुभयो भने त्योभन्दा बढी हुन्छ। इँटाको तुलनामा चाहिँ धेरै यो ड्युरेबलै हुन्छ कि। भूकम्पमा त झन् भूकम्पकै लागि हो यो आएको खासमा।
हजुर।
यो भूकम्प प्रतिरोधी हो, यो घर लडिँदैन। तपाईँ बस्नुहोस् 10 वर्ष, 15 वर्ष, 35 वर्ष यसको वारेन्टी हो। त्यो भित्रमा तपाईँले यदि त्यो चित्त बुझेन केही भयो भने आधी दाममा हामीलाई बेच्दा हुन्छ। हामीले फिनिस पार्दैनौँ, इलेक्ट्रिक पनि हाम्रै हुन्छ, प्लम्बिङ पनि हाम्रै हुन्छ। यसमा लाग्ने धारा, बत्ती, कमोड, बेसिन सबै हामीले दिने।
त्यस्तै घरको 10 वर्षको वारेन्टी पनि हुनेछ। 10 वर्षसम्म घरमा जुनसुकै समस्या देखिए पनि निशुल्क बनाइदिने कम्पनीको दाबी छ। त्यस्तै 10 वर्षभन्दा पहिले घरमा बस्न मन नलागे निर्माण कम्पनीले नै लागतको 50%मा घर खरिद गर्ने भएको छ। त्यस्तै घर पुनर्निर्माण गर्नु परेमा पनि पहिलेको घरलाई भत्काएर नयाँ घर बनाइदिने निर्माण कम्पनीले बताएको छ।
त्यो लेबर कस्ट मात्रै लाग्छ, तपाईँकै मेटेरियलले हामी रिनोभेसन गरिदिन्छौँ, खोलेर जता जे डिजाइन बनाउनु पर्छ त्यो सबै मिलाइदिन्छौँ।
पहिलोचोटि
पहिलोचोटि इन्क्लुडिङ हुन्छ। त्यसपछि बनाइसकेपछि घर सार्नै पर्ला वा घरमा अर्को ठाउँ लानु पर्यो, सार्नु पर्यो भने त्यसको मात्रै लाग्ने।
निर्माण कम्पनीले घरका लागि आवश्यक सबै फर्निसिङका सामानहरू पनि तयार गरिदिने जनाएको छ। त्यस्तै किचन फर्निसिङको सामानका लागि बिना ब्याजदर सामानहरू उपलब्ध गराइदिने बताएको छ। त्यसका लागि भने 35% डाउन पेमेन्ट गर्नुपर्नेछ।
पुरै सेटअप गर्नको लागि तपाईँलाई 15 लाखमा भ्यायो। TV, fridge, washing machine, chimney, solar अनि बेड सेट सबै आउँछ। अब कसैलाई अब घर बनाउँदा त पैसा सकिन्छ होइन, तर घरमा त टिभी चाहियो, फ्रिज चाहियो होइन, फर्निचर चाहियो। अब त्यो सामानहरू हामी किस्ताबन्दीमा दिन्छौँ, 0% ब्याजमा।
निर्माण कम्पनीका अनुसार फागुन महिना अवधिभर निर्माणको सम्झौता गर्नेहरूले मात्र 10 लाखमा घर बनाउन पाउनेछन्। अन्यथा फागुन महिनापछि भने सोही घर निर्माणका लागि 15 लाख रुपैयाँ तिर्नुपर्नेछ। त्यस्तै फुल फर्निसिङ सहित निर्माणको अर्डर गरेमा 20 लाख रुपैयाँमै कम्पनीले घर निर्माण गरिदिनेछ।
यो अफर एक महिनाको लागि हो। एक्जिबिसन सकेपछि एक महिनासम्म यो अफर रहन्छ। त्यसपछि लाग्ने भनेको 15 लाख नै हो। सामान फुल फर्निसिङ सहितको। अहिले जुन घर 10 लाखमा हामी दिइरहेको हो, त्यही घर डिटो बनाउनु पर्यो 15 लाख लाग्छ। घर भनेको आराम गर्नलाई बनाउने हो, टेन्सन मुक्त हुनलाई बनाउने हो। कसैलाई पनि लोन लिन नपरोस् के घर बनाउँदा। घर बनाउने भनेको लो कस्टमै हो। आखिर घर भनेको बस्नलाई हो। यहाँ मैले थुप्रै मान्छेलाई के हेरेँ, 15 वर्षदेखि मैले कङ्क्रिटको काम पनि गरेँ हो। आजसम्म मैले एउटा पनि कस्टमरलाई खुस भएको देखेको छैन। केही 6 महिना एक वर्षपछि भेट्न जाँदा उनीहरू दुःखी नै भएको हुन्छ। भाइ ब्याङ्कको किस्ता तिर्न सकेका छैन, छोराले कमाउँदैन, विदेशबाट पैसा आएन, होइन? र घरमा सुतेर पनि टेन्सन छ क्या उसलाई कि ब्याज कसरी तिर्ने, घरमा चाबी हानिदिन्छ कि ब्याङ्कले आएर। तर त्यस्तो गर्नु पर्दैन कि घर लग्जरी नै बन्ने रहेछ लो कस्टमा। हामीले यस्तो घर दिइरहेछौँ कि जुन क्र्याक प्रुफ होइन, इको फ्रेन्डली घर हो के। जुन अब हामीले कसरी प्रचलित भयो भने इन्डियातिर भने उनीहरूले एकदमै के लग्जरी टाइपको प्रिफाइबको घर बनाइदिन्छ, तर यहाँ सकेन के। अब हेर्नु न, हाम्रो यस्तो यस्तो पनि घर बन्छ। यो प्रिफाइबमा यस्तो घर बन्यो भने किन कङ्क्रिट हाल्नु?
हजुर।
मान्छेलाई चाहिने सपना भनेको घर हो सबभन्दा ठुलो। जिन्दगीभर कमाएको पैसा लाएर घरै बनाउने हो क्या, होइन? अनि त्यही भएर अब जे होस्, जसलाई जति बजेट छ त्यतिमै आनन्दको घर बनाउनु पाओस् भनेर हाम्रो योजना हो क्या। सबैलाई के भन्न चाहन्छु भने नेपालीहरूलाई कि जे गर्छु नेपालमै गर्छु भन्ने होस् के। विदेश जाने भनेको किन हो कमाउन? घर बनाउनलाई हो, गाडी किन्नेलाई हो। तर जुन पैसा विदेशमा कमाउँछ त्यो पैसाले पैसा कमाउने आइडिया लायो भने कुनै नेपालीलाई विदेश जानु पर्दैन।